हान्दैन त super girl, super girl.
दामी छ ल एसजीमा।
Hello everyone, namaste, welcome back to my channel. As you can see me सधैँ चाहिँ फेरि पनि म आइसकेको छु तपाईँहरूको सामु, तपाईँहरूको आफ्नै प्यारी एकदमै राम्रै देख्न सक्नुहुन्छ नेहा राई। अनि त्यसपछि आजको कार्यक्रममा मेरो मोन्स्टेरा देख्न सक्नुहुन्छ, तर I'm getting late to go. म कहाँ जाँदैछु, के गर्नु जाँदैछु तपाईँहरूलाई म देखाउँछु। अब कति काम चाहिँ कति कुरा चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ होइन, किनभने म भिडियो गरिराख्नु पनि पाउँदिनँ नि त। तर म कति फ्री कहाँको कहाँ के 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 गरेको हल्का कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। तर आज म मोस्टली इम्पोर्टेन्ट काममा जाँदैछु। कामहरूमा गइसकेपछि चाहिँ आज मेरो हल्का मुभी हेर्ने प्लान छ है। लेटेस्ट मुभी के चलिरहेको छ, नेपाली हिन्दी भन्दा पनि मलाई चाहिँ अलिकति इङ्ग्लिस मुभी हेर्नु मन लागेको छ होइन। त इङ्ग्लिस मुभीमा पनि के चाहिँ छ भने सुपर गर्ल।
कस्तो छ ओभरअल फिल्म, कस्तो लाग्यो?
अहिलेसम्म चाहिँ एकदम राम्रो लागिरहेको छ मलाई होइन, निन्द्रा पनि लागेको छैन, एकदम इन्ट्रेस्टिङ भइरहेछ।
अँ,
अब फेरि अब हेरौँ यो पछि सुपर गर्ल, सुपर गर्ल हान्दैन त super girl, super girl.
कुन फिल्म हो हामी हेरेको? दामी छ ल एसजीमा।
Okay, finally म चाहिँ आइसकेको छु everyone. As you can see me, फेरि पनि म जहिले पनि मेरो यहीँ हो कि होइन, तर अब म आइसकेको छु। मैले तपाईँहरूलाई भन्छु अलिकति ल। अघि चाहिँ नि हाफ हुँदाखेरि, ब्रेक हुँदाखेरि मैले अलिकति हेरेको थिएँ होइन, अनि ब्रेक हुँदा
बवाल, एकदम दामी। एउटा छोरी मान्छेको लागि प्रोत्साहन होइन, हामी केटा मान्छेहरूलाई पनि दामी लाग्यो मलाई। फर्स्ट अफ अल डिसीको यो मुभी चाहिँ must watch, super girl. Animation फाइटहरू बवाल छ, कस्तो मन पर्यो।
ल रिभ्यू सुनिहाल्नु भयो होइन, यस्तो दामी थियो, यस्तो दामी थियो कि म पनि सुपर गर्ल हुनु पाए हुन्थ्यो जस्तो भइरहेछ क्या मलाई पनि होइन। म पनि एकछिन त त्यही संसारभित्र हराएछु कि भरे मुभी सकिएपछि त झस्की गएँ कि के गर्नु, अब घर आइहाल्नुपर्छ होइन, यस्तो गर्मी खाइहाल्नुपर्छ। अनि त्यसपछि तर पनि अब ठिकै छ, राम्रो छ मुभी चाहिँ, राम्रो छ, एकदमै राम्रो छ। गर्ल्स पावर भन्ने जस्तो सुपर गर्ल। ओके साथीहरू सबैजना, अब जो जसलाई हेर्नु मन लाग्छ होइन जानुहुँदा हुन्छ, तर पनि यहाँ कस्तो छ होला भन्नुहुन्छ भने चाहिँ एकदमै बब्बाल छ, बब्बाल, गएर हेर्नुहुँदा हुन्छ है त। म चाहिँ यस्तै रिभ्यू दिन्छु होइन मुभीहरूको, म एकदमै राम्रो राम्रो रिभ्यू दिन्छु, राम्रो मुभीको राम्रो मुभी रिभ्यू दिन्छु। अनि अलिकति बिचबिचमा बोरिङ छ भने अलिकति बिचबिचमा बोरिङ छ पनि भन्छु, तर यो सुपर गर्ल चाहिँ एकदमै राम्रो छ है त। ल thank you for watching everyone, have a good day, bye bye.
A few minutes later.
ल ल ल मैले अर्को कुरा भनी बिर्सेछु कि तपाईँहरूलाई होइन, मैले चाहिँ के लिएर आएको छु भने नि होइन, खासै मैले अनलाइन मगाएको, तर म बाहिर भएको कारणले रिसिभ गर्नु नभ्याएर चाहिँ नि घरमा होइन, म फेरि मैले बाहिरबाट लिएर आएको छु नेपाल क्यानमुबाट नै। ल आज के लिएको छु देख्नु सक्नुहुन्छ मैले के अनलाइन। अनि यसको प्राइस भने चाहिँ नि तपाईँहरूलाई म भन्नु चाहन्छु, यो लाडो चाहिँ पसेको हो नि त प्रोडक्ट चाहिँ नि होइन। अनि त्यसपछि यसको प्राइस चाहिँ नि 6740 देख्नु सक्नुहुन्छ यहाँ। र आज अब यो म खोलेर तपाईँहरूलाई देखाइहाल्छु ल के कस्तो छ भनेर। ल ल ल देख्नु सक्नुहुन्छ यो सिकाप्लास्ट बाम भन्ने, सिकाप्लास्ट यो चाहिँ मोइस्चराइजर हो, यस्तो दामी छ। मैले चलाएको निकै एक वर्ष ज्यादा भइसकिसक्यो, त्यही भएर मलाई यो लाडो चाहिँ पसेको। अनि त्यसपछि यो सनस्क्रिन पनि होइन, मेरो सबै सनस्क्रिनहरू सकियो, त्यही भएर ठ्याक्क सकियो नि त आज। अनि त्यसपछि यो ठ्याक्क आइपुगेको छ, यो एकदमै राम्रो छ। यो चाहिँ मैले युज गर्दै गएको हो नि त, त्यही भएर एकदमै मलाई मनपर्छ। Thank you so much हिरायो something के थियो यो, हियारो, thank you so much हियारो। साथीहरू मैले यो चाहिँ किनेँ होइन, किन्नु चाहिँ, तर मेरो यहाँ पुरानोसँग होइन, पुरानोसँग दाँजेर हेर्दाखेरि चाहिँ कस्तो मलाई त्यो चित्तै बुझेन कि यो सेतो छ होइन। अनि हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई, welcome back to my channel. As you can see me, फेरि पनि म तपाईँहरूको सामु ल्याइ आइसकेको छु। के लिएर आइसकेको छु भन्दाखेरि थुक्पा। ल देख्नु सक्नुहुन्छ है, आज म चाहिँ यहाँ थुक्पाको झोल बनाउनुको लागि चाहिँ मटर यसरी यो गरिसकेको छु होइन। खासै मलाई मिठो त मजाले त बनाउनु आउँदैन, तर पनि बनाउने म कोसिस गर्दैछु। बनाउनु त मैले बनाइ नै राखेको हो, तर म आज भेज होइन। अनि त्यसपछि आज चाहिँ चपहरू पनि बनाउने भनेर यहाँ चाहिँ टक्कसँगले आलु पनि उसिनेको होइन, आलु अन्डा ए गएकै छैन रहेछ। ल म चाहिँ अनि यसरी यहाँनिर यो गर्दैछु, यो चाहिँ सुपको लागि हो होइन। अनि अहिले म यहाँनिर मरमसला हालिसकेपछि चाहिँ नि तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू अहिले भने चाहिँ नि होइन, म लसुन केलाउँदैछु कि लसुन पनि यत्रो यत्रो छ नि त, यस्तो अल्छी लागिसक्यो नि त मलाई होइन लसुन केलाउनु, तर पनि अब केलाउनु पर्ने हुन्छ क्या। मैले अदुवा चाहिँ नि पिसेर लगाइसकेँ, के बिर्सेँ के बिर्सेँ भनेको त लसुन क्या।
अझ होइन सुप चाहिँ बनाउँदैछु होइन। वान मोर इन्ट्रेस्टिङ कुरा, थुक्पा नै उसिन्नु बिर्सिरहेको क्या। अब यहाँ सम्झिँदैछु अनि त्यसपछि अब यहाँ थुक्पा उसिन्नु पऱ्यो भनेर यहाँ उयो गर्दैछु। अब अलिकति लसुन पिसिहाल्छु कि म, यो लसुन केलाएर, यस्तो लसुन चाहिँ सानो सानो छ र यो लसुन केलाउनै मलाई झन्झट लाग्छ नि त। सो म अब केलाउँछु क्या, छिटो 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 केलाउँछु। अनि त्यसपछि म तपाईँहरूलाई ट्याक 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 बनाएर देखाएको छु ल। ल साथीहरू देख्नु सक्नुहुन्छ मैले चाहिँ नि आलु उसिनिसकेको छु, अनि त्यसपछि अन्डा पनि उसिनिसकेको छु भने त्यो हो थुक्पा। अनि थुक्पाको सुप चाहिँ उपर राइस कुकरमा बसाएको छु हेर्नु ल। थुक्पाको झोल चाहिँ यहाँ उसिन्दैछु। थुक्पाको झोल थुक्पा उसिन्नुको लागि चाहिँ मैले यहाँ पानी बसाइसकेको छु। अब यो मजाले पाक्छ अनि त्यसपछिबाट चाहिँ लाउने हो क्या। साथीहरू मेरो दिमाग यस्तो चर्केको कि होइन, यहाँ नै बसाएको नि त होइन, लास्टमा यसो के यो त अफ भएको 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 क्या यतिकै क्या, यो चल्दै नचलेको क्या। अनि आधी बिचबाट फेरि यहाँ थुक्पा त यहाँ बसाउनु थालेँ नि साथीहरू। मेरो त यस्तो दिमाग रन्किएको छ क्या, कस्तो धोका दिएको क्या राइस कुकरले त नि। त्यही भएर अब चलाएर छोपिदिएँ। अब म चाहिँ यहाँ आलु खाने हो क्या, ए आलु उकाउने हो क्या, आलु उकाउने हो।
ल
आजकल बानी परिसकेको छ। ल ल ल ladies and gentleman, this is for chop. Ladies and gentleman है, आलु चप, नो आलु चप।
कस्तो छ ए जेन्टलम्यान, अब जेन्टलम्यानहरूले मात्रै हेर्नु होला होइन, यो चप चाहिँ जेन्टलम्यानकोमा जेन्टल छ, जेन्टल लेडिज।
यहाँ देखाइदिनु त मेरो थुक्पा चप
तर उहाँको हाइट एकदम बढेको छ होइन वेट अनुसारले, अनि उहाँ बिचरा पुर्दु हुनुहुन्थ्यो, अहिले पुरै
देख्न सक्नुहुन्छ। थुक्पा यस्तो भइसकेको छ। होइन थुक्पा पाएको पाकेन हौ, होइन अलिक अलिक पाकेको छैन भित्र।
पाकेको छ, खोइ बब्बाल पाकेको छ।
एकछिन रेस्ट गरिदिएको र थुक्पाले। अब म चाहिँ अन्डा खानु पऱ्यो कि क्या हो, अन्डा त अघि खाइसकिसकेँ। ल राख्नु अहिले मलाई राइस कुकर पनि रिस उठेर फ्याँकिदिउँ फ्याँकिदिउँ लागिरहेको छ। लु काट्नु धनियाँहरू।
एक ल
लेडिज एन्ड जेन्टलम्यान, ल चप चाहिँ यहाँ बनिरहेको छ है। यो चाहिँ मेस थियो, अनि त्यसपछि यो चाहिँ मेस हो, अनि त्यसपछि यहाँ म चप चाहिँ यो गरेँ। तेल तातिएको होइन, एउटा ट्राई गरिदिउँ है त। वाह, लु चपतिर हेरिदिउँ, चपतिर आँखा गाडिदिउँ के कस्तो छ होइन। म दुइटा दुइटा हाल्छु, दुइटा दुइटा होइन तिनवटा हाल्नु पऱ्यो
तिनवटा हाल न, त्यो उसमा चाहिँ रङ हाल्नु पर्दो रहेछ हौ बेसनमा चाहिँ।
होइन। भरे यसमा रङ बेसार, अब बेसार हाल्नुपर्छ, मैले पनि अघि भन्दै थिएँ तर अँ होस् अहिले नहाल्नु, अब भयो।
अँ यहाँ हाल्नुपर्छ, यहाँ चाहिँ हाल्नु हालौँ न। खोइ बेसन होइन त्यो रङ क्या रातो
कहाँ छ?
चटपटे आल्ने बेला नआउनु।
त्यही भने यतिकै होस् न। अब यसरी चप पनि बनिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले भने तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। यसरी एउटा पनि अट्छ अलिकति
चारवटा, अँ चारवटा काँटाले गर्नुपर्छ त्यसले होइन,
काँसी क्या हो त, ए काँटाले त उयो हुन्छ
छोड न काँटाले। वा
क्या, अलिकति बुद्धि हुन्छ हौ मान्छेको।
डुबेन क्या, तेल अलिक हाल्नुपर्छ,
होइन डुबेन होइन, यो यस्तै हुन्छ, यो यसमा यस्तै हुन्छ क्या, यो फलाममा गर्ने हो नि त।
डुबेन क्या, फलामा डुब्नुपर्छ क्या, अनि बग्छ क्या, भुइँमा छुँदैन।
के छ भने गर्नु कसरी हुन्छ गर्नु, झ्याउला लागिसक्यो, पहेँलै हुँदैन चप। मेरो चप पहेँलो नभएको देखेर देख्न सक्नुहुन्छ तपाईँहरूले, चप पहेँलो हुँदैन त मेरो चप त के भयो। तर होइन पहेँलो होइन, मलाई अर्ग्यानिक चाहिएको हो। पहेँलो बनाउनुको लागि त बेसार छँदैछ नि होइन, त्यो बेसारलाई किन प्रेसर कुकर दिनु भनेर। ल लेडिज एन्ड जेन्टलमेन, ल मेरो चाहिँ सबै कुरा रेडी भइसकेको छ। यो भयो थुक्पा, यो भयो चप, अनि यो भयो ल देखिसक्नुहुन्छ भने मेरो यहाँ सुप चाहिँ यस्तो भइसकिसकेको छ नि, यति दामी भएको छ नि है, देख्न सक्नुहुन्छ। अब अर्को आयो अन्डा। ल अन्डा पनि यसरी अब खाने हो है त। चप चप चप। अब म टक्क भाग लगाउँछु त।
ल ल ल, लेडिज एन्ड जेन्टलमेन, सबै कुरा रेडी भइसकेको छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ मेरो यहाँ थुक्पा एकदमै दामी भएको छ चपसँग होइन। अब म चाहिँ खानु गइरहेको छु। ल सबैजना, सेयरिङ is caring. ल सबैजना है, खाऊँ है त। ल सिसिसी सिसिसी सिसिसी, यहाँ अन्डा पनि छ, त्यही भएर ल अब चाहिँ ल।
त्यो रातो चाहिँ दामी थियो होइन।
Oh my god, mind blowing, mind blowing भएछ हौ थुक्पा त, दामी भएछ हौ। वाउ वाउ।
काँटी नहालेको।
झन्डै ढल्यो।
थुक्पा भन्दा चप पो दामी भएछ।
अलिकति नुन चाहिँ लागेन रहेछ मलाई चाहिँ। खास यसरी थपेर त खानु त नहुने थियो, तर अब स्पाइस पनि खाने हो लेडिज एन्ड जेन्टलमेन। ल घरमा यसरी थुक्पा बनाएर खाऊँ है साथीहरू। यात्तेरिका हो, बाहिर खाने पैसाले त ओ my God.
चपको
घरमा बनाएको एकदमै अर्ग्यानिक हुन्छ होइन, सरसफाइ आफ्नै तरिकाले गरेको हुन्छ होइन। अब अन्डा खाइदिउँ।
चप ल्याइदिउँ।
माइन्ड ब्लोइङ। नुन थपेपछि झन् दामी। त्यसले दामी।
त्यो नपुगेको टेस्ट क्या होइन, कलर पनि क्या रातो देखिने होइन।
साह्रै नै घतलाग्दो बनाएछु दामी।
10 out of 8।
स्टारमा 5 स्टार। तर चप नभएको चाहिँ। त्यो चप र आलु ए अन्डा है।
आफ्नो मिहिनेत हो कि दामी छ।
अझै उब्रेको छ है, खाने हो भने बोलाउँदा हुन्छ।
अझै उब्रेको छ लेडिज एन्ड जेन्टलमेन। तामाको अचार, तामाको वाह, तामाको अचारले दामी। दामी। यस्तो गर्मीमा थुक्पा खानु चाहिँ मेरै मात्र मन होला जस्तो लाग्यो क्या।
त्यो चप चाहिँ सबै नदेऊ है।
आजकल कहिलेदेखि
थुक्पा र अन्डा सबै दियो होइन, चप चाहिँ आयो हामी होइन दियो, तर त्यस्तो नगरिदेऊ भनेको। त्यो मलाई खान्छु भनेको।
ओ my God, तपाईँहरूलाई थाहा छँदैछ होइन, म फेरि खाएपछि डेन्जर खाइदिन्छु नि त। अनि अहिले त लम्पसार सुँगुर जस्तो मोटाइरहेको छु। तपाईँहरूले देखिहाल्नु भएको छ होइन, डेन्जर मोटाएको छु हौ। अब त 49 केजी पुग्यो होला, 50 केजी पनि पुग्यो होला सायद। अब ल यस्तै छ साथीहरू, आफूले बनाएको भनेको आफूले बनाएको नै हुन्छ होइन। मिठो भयो, अति मिठो भयो। मलाई यो चप चाहिँ नि यस्तो गोलो गोलो वाले खालको चप चाहिँ नि किन बनाएको भने च्याप्टो भन्दा गोलो चाहिँ पहिला कलेज पढ्दाखेरि हाम्रो विजयपुरमा यस्तो मिठो यस्तै खालको बनाउनुहुन्थ्यो चप क्या, यस्तो खालको बनाउनुहुन्थ्यो क्या, यस्तो यस्तो खालको चप बनाउनुहुन्थ्यो क्या, गोलो गोलो। मलाई यस्तो च्याप्टो खालको हुन्छ नि त चप त नत्र कलेजको याद आएर मैले त्यस्तो खालको बनाएँ चप, तर बब्बाल छ, बब्बाल छ, यस्तो दामी छ। Okay, ladies and gentlemen, thank you for watching. Do not forget to like, share and subscribe. हामी सबैजना मिलेर हाम्रो यात्रा अघि बढाउनुपर्छ है। ल यसरी नै keep supporting, keep loving and okay, thank you, bye bye, see you in the next vlog, okay.